पुरा गर्नुपर्छ। हाम्रो माग पुरा गर्नु भएन भने हामी परिचय पत्रको आधारमा यदि भोट हालिँदैन भने हामी बहिष्कार गर्छौँ। अब हाम्रो माग बहिष्कार हुनुपर्छ।
हिजो पनि यिनीहरूले मेसिन बिग्रियो भनेर
हिजोदेखिको धाँधली हो यो। हिजोदेखिको प्लान वाइज गरेको छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ बन्द गरिनुपर्छ। यो बन्द गरिनुपर्छ। त्यो होइन भने
खास के समस्या भएको भन्नु?
आज हिजो धाँधली भइसकेपछि हामीले 3 वर्षदेखि 3 वर्षभन्दा अगाडि आएका विदेशबाट फर्किएका नागरिकहरूको यहाँ चाहिँ बन्द गरिएको छ। उनीहरूलाई चाहिँ भोट हाल्न चाहिँ दिएको छ। हामीले भन्यौँ 3 वर्ष पहिला आउने व्यक्तिहरूको पूर्ण भिसा र उनीहरूको आइडी चेक गरेर आइडीको आधारमा उनीहरूको यहाँ चाहिँ आएको एक्जिट भएको छापको आधारमा भोट हाल्नु भनेर हामीले चाहिँ भनेको छौँ। तर निर्वाचन कमिटीले धाँधली गरेर यसलाई व्यवस्था गरेर अहिले फेरि चाहिँ केही पनि चेक जाँच नगरिकन फेरि चुनाव गराउँदैछ, भोट हालाउँदैछ। यसलाई चाहिँ हामी रोक्दै खोज्दैछौँ, रोक्नुपर्छ। यदि होइन भने धाँधली गरेर कुनै सरकारको दम्बको आधारमा यदि हुन्छ भने यसलाई हामी बहिष्कार गर्छौँ। हामी भोट हालेर आउने मान्छेहरू पनि यहाँ हुनुहुन्छ।
कसले गरेको त्यो चाहिँ?
दुईजनालाई मात्रै चेक गरे, अरूले गरेको छैन। त्यस्तो किसिमको त हुनु भएन। हामीले भनेको सबलाई
600 मान्छे ल्याएको छ उनीहरूले त्यो 600ले
आइडी भेरिफाई गरेर अनि के गरेछ, सिर्फ आइडी यसरी हेरेछ छ कि छैन?
त्यो कसले गरेको? कसले गरेको भन्नु?
कुमार बन्द टिमले गरेको। कसले सिधा क्लियर कुरो देखिएकै छैन कसले गरेको।
त्यसरी भन्नु न, निर्वाचन कमिटीको यो
निर्वाचन कमिटीले कुरो किन सुन्दैन?
यो निर्वाचन कमिटीको कमजोरी
निर्वाचन
मैले तल
सूचना निकालेको छ निर्वाचन कमिटीले हिजो बेलुका। हामीले आइडी कार्ड चेक नगरेर मतदान नगर्ने भनेर हिजो स्थगित गरेका छौँ। फेरि आज त्यही चेकै नगरिकन चाहिँ भोट
भोट हालेर आउनुभएको मान्छेलाई सोध्नुहोस्। पत्रकार मिडियाले उहाँसँग इन्टरभ्यू।